नमस्ते, good morning to all of you. नमस्कार। हामी सिएमओबाट यो जुन चाहिँ मुख्यमन्त्री, माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा दुईवटा इनिसिएटिभ थियो, उहाँको आदेश थियो, एउटा Chief Minister's Schemes Integrated Management System अनि कनेक्ट टु सिएम, हिजो जुन चाहिँ 13 तारिक सम्मान भवनबाट लन्च गरियो। यसको विषयमा अब यो तपाईँहरूलाई, तपाईँहरूको माध्यमबाट सारा पब्लिकलाई यसको के के क्वेसन्स छ, के डाउट छ भने क्लियर गर्नु भनेर हामी यहाँ जम्मा भएको छौँ। यसरी नै अब मसँग, म सेक्रेटरी सिएमओ, मसँग यहाँ हाम्रो सिएमओ अफिसको टोली सबै हुनुहुन्छ। मेरो राइटपट्टि हुनुहुन्छ is OSD CMO, हाम्रो यहाँ एडिसनल सेक्रेटरी टू श्री दिपेन शर्माजी हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो research officer. To my left is our joint secretary admin, to his our director CMO, हाम्रो के अरे कम्प्युटर एन्ड टेक्निकल उसको चाहिँ एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ। Similarly, Mister Chiwan is also assistant director media and multimedia गर्नुहुन्छ। त्यसले गर्दा यो this is the team that तपाईँहरूको अगाडि हामी आएको छौँ। अनि फर्स्टमै यो जुन चाहिँ दुईवटा स्किम्स लन्च भयो, यो स्किम चाहिँ एकदमै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको हृदयको एकदम क्लोज, एकदम नजिकको एउटा उहाँको एउटा हामीलाई आदेश थियो, यो इच्छा गर्नुपर्छ, यो तपाईँहरूले गर्नुपर्छ। जस्तै एउटा चिफ मिनिस्टर्स इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टमले चाहिँ कसरी एउटा ट्रान्सपेरेन्ट सिस्टम हुने, जति पनि सिएमओबाट थुप्रै स्किम चल्छ, थुप्रै स्किम चल्छ, मेडिकल स्किम चल्छ, सेल्फ एम्प्लोइमेन्ट स्किम चल्छ, एजुकेसन स्किम चल्छ। यो स्किम्सहरू चाहिँ कसरी चाहिँ एउटा ट्रान्सपेरेन्ट सिस्टममा एउटा भेरिफिकेसन सिस्टम गरेर एकदम डिजर्भिङले पाउनुपर्ने, अनि जुन चाहिँ बेनिफिसियरी छ यिनीहरूलाई भेरिफाई गर्नु अनि यसको डेटा अप टु डेट राख्ने, यो एउटा उहाँको इच्छा थियो। त्यो अन्तर्गत हामीले त्यो first Chief Minister's Integrated Management System, Chief Minister Schemes Integrated Management System हामीले हिजो लन्च गऱ्यौँ। अनि त्योभन्दा, त्यो पनि जस्तै महत्त्व छ, योभन्दा अझै एकदम उहाँको एकदमै करिब, उहाँको हृदयको करिब भएको चाहिँ कनेक्ट टु सिएम। उहाँको चाहिँ एउटा मन्त्र नै थियो कि घर आँगनमै सरकार, घर आँगनमै सरकार नै पुगेर घर दैलोमै पुग्ने जनताको, अनि उहाँहरूको जो लास्ट माइल भनिन्छ, लास्ट माइलको अन्तिम मान्छे छ, जसको चाहिँ अलिकति इजिली यहाँ आउनु सक्दैन, भेट्नु सक्दैन, उहाँहरूको पनि एउटा फ्रिली एक्सेस होस् भन्ने सिस्टम गर्दाखेरि हामीले यो जुन चाहिँ एउटा टेलिफोन गरेर सिएमओलाई डाइरेक्ट कन्ट्याक्ट गरेर अनि उहाँहरूको के के कन्सर्न छ डाइरेक्ट उहाँबाट हामीले अब इङ्ग्लिसमा भने जस्तै हर्सेस माउथबाट सुनेर यो कुरोको पुरा छानबिन गरेर यो हामी सिएम साहबको अगाडि त्यो उहाँको जो समस्या छ त्यसलाई लगेर सिएम साहबको अगाडि राख्ने। अनि सिएम साहबले यसमा एकदमै थुप्रो अब यसरी एउटा तपाईँको टेक्निकल यो भनौँ या टेक्नोलोजी यसरी आउँदाखेरि उहाँले थुप्रैलाई यसको एड्रेस गर्नु सकिन्छ भनेर चाहिँ जुन चाहिँ आदेश थियो, त्यो अन्तर्गत हामीले Chief Minister's Connect to CM भनेर यो लन्च गर्नुभयो हिजो। हजुर, हजुर। यसको अब तपाईँलाई म भनौँ, यो कसरी अपरेट हुन्छ त, हामीले धेरै यो बनाउनु अगाडि यसको जुन चाहिँ बन्दोबस्त छ, इन्फ्रास्ट्रक्चर भने म्यान पावर डिप्लोय कसरी हुन्छ, ट्रेनिङ कसरी, यो थुप्रो कुराको हामीले काफी दिनदेखि यसमा चिन्तन मनन गरेर यसको सिस्टमहरू निकाल्यौँ, थुप्रै अफिसहरू निकाल्यौँ, कसरी यो जुन चाहिँ कल रिसिभ गर्ने, तपाईँले यो जुन चाहिँ अपरेसन भन्नुभयो त्यो सायद कनेक्ट टु सिएमकै विषयमा भन्नुहुँदैछ। त्यसको लागि ट्रेनिङ गराउनु पर्यो, यसको सिस्टम हुनु पर्यो। अन्त यो कस्तो खालको सिस्टम हो भने यो एउटा इन्टरनेट बेस्ड हो। इन्टरनेट बेस्ड हुँदा कारणले गर्दाखेरि यो नर्मल इपिबिएक्स फोनभन्दा यसमा धेरै धेरै फेसिलिटिज हुन्छ। तपाईँको एउटा फोन आउने बित्तिकै यो फोनको एउटा ड्यासबोर्ड खोलिन्छ, त्यो पर्टिकुलर, त्यसमा त्यहाँदेखि तपाईँलाई फोन आएपछि डिटेल्स सोधिन्छ, नाम, गार्जेन्स नेम, कन्स्टिट्युएन्सी, जिपियु, अनि त्यसको बादमा तपाईँलाई तपाईँको इस्यु के छ, अब इस्यु कुनै इस्यु छ भने त्यो इस्यु कुन क्याटेगोरी, जस्तै हाम्रो सिएमओमा स्किम्स चलेको छ, स्किम अन्तर्गत नै रिलेटेड छ, हामी स्किमको नाम लाउँछौँ। अनि डिपार्टमेन्टसँग, अरू डिपार्टमेन्टसँग कुरा छ भने हामी अहिले सुरुमा त त्यसको लागि पनि धेरै सिस्टम तयार गर्नुपर्छ, डिपार्टमेन्टमा पनि हामीले नोडल अफिसर्सहरू बनाएर रेडी गर्नुपर्छ, त्यसको लागि अलिक टाइम लाग्छ। तर हामी त्यो च्यालेन्जबाट पनि पछि सर्दैनौँ। कुनै डिपार्टमेन्टको कुरा छ भने हाम्रो एकदमै सिन्सियर एफर्ट रहन्छ कि हामीले त्यसलाई त्यसको समाधान निकाल्ने त्यो ट्राई गर्छौँ। त्यसरी तपाईँलाई यो कल अब जुन प्रकारले हुन्छ, हामीले एउटा सिस्टम बनाउँदाखेरि यो कसरी चल्ने, कुन टाइमिङमा चल्ने भन्दा विशेष हिजो हामीले जुन सरकारी तौर पर रेडी गरेर यो लगेको थियौँ, यसमा चाहिँ अब सिस्टम चल्ने पनि सम्झाएको थियौँ। अनि कसरी चल्छ, कुन समयमा चल्छ भनेर हामीले नोटिफिकेसनै निकालेको थियौँ। यो सिस्टम चाहिँ तपाईँको वर्किङ डेजमा जब जब अफिस लाग्छ त्यति बेला चाहिँ तपाईँको 10:30 बजीदेखि 4 बजीसम्म चल्ने हामीले नोटिस जाहेर गरेर त्यस्तो एरेन्जमेन्ट गरेर हामीले सम्माननीय मुख्यमन्त्रीको महोदयको हामीले आशीर्वादको लागि हामीले हिजो सम्मान भवन लन्चको लागि। तर जस्तो यो लन्च हुनुभयो, जस्तो यो लन्च भयो, जस्तो सरले यो सम्माननीय मुख्यमन्त्रीले यो जब हेर्नुभयो, उहाँको नजरमा यो आउनुभयो, उहाँले इमिडिएटली यो भन्नुभयो कि होइन, यो सन्डे पनि चल्नुपर्छ अनि छुट्टीमा पनि चल्नुपर्छ, इभन दसैँ फेस्टिभल्समा पनि यो चल्नुपर्छ। ठिकै हो टाइमिङ 10:30देखि, किन 10:30? अफिस लाग्छ 10 बजी, आधी घन्टा चाहिँ हामीलाई 10:30 बजीसम्म यसको टाइम प्रिपरेसन गर्नु लाग्छ। तपाईँलाई याद छ, इन्टरनेट कनेक्टिभिटी हेर्नु पऱ्यो, सबै हेर्दाखेरि आधी घन्टाको टाइम छ। अनि अफिस 4, 4:30मा खतम हुन्छ, तर हामीले 4 बजी गरेको छौँ, किन दिनभरिको कतिवटा फोन आएको थियो र त्यसलाई सेग्रिगेट गर्नु पऱ्यो, त्यसको अलग अलग उयसमा लगाएर भोलिको दिन त्यसको फर्दर एक्सन के गर्नुपर्ने त्यो टाइमिङ थियो। तर हामीले चाहिँ डेट चाहिँ डेज चाहिँ वर्किङ डेज चाहिँ के गरेको थियौँ भन्दाखेरि only on government working holidays, अर्थात् सन्डे, स्याटरडे छुट्टी, चाडबाडमा चाहिँ हामीले उयो यसलाई चाहिँ नगर्ने भन्दाखेरि सरले इमिडिएटली हामीलाई आदेश दिनुभयो कि यो होइन, सन्डे पनि चल्नुपर्छ, छुट्टीमा पनि चल्नुपर्छ, चाडबाडमा जनताको जुन चाहिँ इस्यु छ छुट्टी भनेर रोकिँदैन भन्ने जुन चाहिँ आदेश थियो, त्यो अन्तर्गत हामीले अब चाहिँ यो जुन चाहिँ टाइमिङ छ, म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, यो फोन चाहिँ तपाईँको 10:30देखि 4 बजीसम्म चल्छ। यो नम्बर तपाईँको अगाडि मेरो पछाडि फ्ल्यास भइरहेछ, यो नम्बर हो। अनि यो चाहिँ सन्डे पनि चल्छ, सेकेन्ड स्याटरडे पनि चल्छ, दसैँ, लोसुङ, नामसुङ कुनै पनि छुट्टीमा यो रोकिँदैन। सरको इच्छा हो, यो सरको आदेश अनुसार यो सिस्टम, यो वर्किङ our चाहिँ यस्तो छ। होइन, यो त इन्टरनेट बेस्ड सिस्टमै हो, नर्मल इपिबिएक्स सिस्टम होइन। नर्मल इपिबिएक्स सिस्टममा चाहिँ के हुन्छ भने कल आयो अरे, कल आएपछि त्यहाँदेखि उसको इस्युज चाहिँ सबै सायद मोस्ट प्रोबेबली एउटा रेजिस्टर लिएर हातले लेख्नुपर्छ, हातले लेख्नु पर्यो सबै हो त्यस्तो पनि। अनि मेमोरी भन्ने त्यसमा नर्मल इपिबिएक्समा मेमोरी भन्ने त्यो खालको भल्युम हुँदैन। जस्तै भोइस अब तपाईँहरूको रेकर्ड हुन्छ, यसमा भोइस रेकर्डिङ भएर यो रेकर्डिङ भोइसले चाहिँ कस्तो प्रकारको कुन ठाउँको मान्छेको के इच्छा छ, एसपिरेसन्स के छ, इस्युज के छ, त्यो प्रकारले भोलिको दिनमा प्लानिङमा हेल्प गर्छ भने यो रेकर्डिङ हुनुपर्छ। त्यसले गर्दा यो फोन चाहिँ नर्मल इपिबिएक्स सिस्टम होइन, यो चाहिँ एकदमै हाइटेक तपाईँको इन्टरनेट बेस्ड फोन हो यो। अनि तपाईँले जुन चाहिँ भन्नुभयो एउटा मिसअन्डरस्ट्यान्डिङ, अब यो जुन प्रकारले फोन आउँछ, अहिले नै तपाईँको फोन स्टार्ट भएको छ, अहिले तपाईँहरू एकछिन गएर त्यसको विटनेस हुन सक्नुहुन्छ। अहिले नै फोनको तादाद लाइन छ, 50जना त कलर वेटिङमा छ, कतिजना त एकदम इमोसनल भएर फोन गरिरहनु भएको छ। सायद उहाँहरूको एउटा त्यो एउटा यो माध्यम पाउँदाखेरि उहाँहरू एकदम इमोसनल पनि भएको छ। त्यसले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ एउटा उहाँको जुन चाहिँ व्यस्तता छ, त्यसमा उहाँले पर्सनल फोन त उठाउँदैन, यो संसारमा कहीँ पनि हुँदैन। यो team CMO means Chief Minister's Office मतलबै सिएम साहब हुनुहुन्छ, यो सिएम साहबको अफिस हो। त्यसले गर्दा पर्सनली यो मिसकन्सेप्ट कि पर्सनली उहाँले फोन उठाउनुहुन्छ भने त त्यो त ह्युमनली पोसिबल छैन। तर जहाँ पनि नेसन वाइज यस्तो चल्छ या इन्टरनेसनल चल्छ, यो उहाँको office, CMO means it's a part, सरकै अनरेबल चिफ मिनिस्टरकै एउटा पार्ट हो यो चाहिँ।
यो पाराले इन्क्लुसिभनेस चाहिँ कसरी अचिभ हुन्छ?
Pardon, ma'am?
You aim at inclusiveness भनेको रहेछ।
हजुर।
So how does it happen? Like कसरी फोन गर्दा र अब सपोज मेरो दुःख पोखायो तपाईँहरूले, त यो कसरी how
त्यो क्वेसन त एउटा yeah, I can understand. तपाईँले भन्नुभएको क्वेसन त कुनै यस्तो डेफिनेट होइन, this is an abstract question. तपाईँले जुन चाहिँ सोध्नु हुँदैछ एउटा मेन्टल सोचको कुरा हो। इन्क्लुसिभनेस चाहिँ किन भन्नु सकिन्छ? यसमा कोही बिचमा छैन, यसमा कोही बिचमा छैन। डाइरेक्ट फोन गर्दैछ भने त इन्क्लुसिभनेस त त्यसै पनि इन्क्लुसिभ हुन्छ। यो डाइरेक्टै फोन हुन्छ, बिचमा कोही माध्यम छैन यसको। डाइरेक्ट सिएम साहब, सिएम साहब मिन्स सिएम हो र उहाँ कलर जो छ, यसको बिचमा कुनै पनि उयो छैन, इन्टरफेरेन्स छैन। That is why यो एकदम इन्क्लुसिभ हो।
ट्रान्सपरेन्ट गभर्नेन्सको लागि तपाईँहरू कल गर्नुभएको
ट्रान्सपेरेन्ट गभर्मेन्ट हो। यसमा कुनै पनि उहाँको जुन चाहिँ र उसको जुन चाहिँ खास अनि र भनिन्छ नि एसपिरेसन्स, उहाँको जुन चाहिँ दुःख छ, अघि नै मैले भने, it is from the horse's mouth, इङ्ग्लिसमा भनिन्छ। स्वयं उहाँबाट जो दुखित, जसको इस्यु छ, उहाँले नै डाइरेक्टली भन्दैछ। यहाँ कसैले मेसेज बोकेर आएको छैन, या एप्लिकेसनै लेख्दाखेरि एप्लिकेसनमा सायद त्यो क्लियरिटी कोही बेला लेख्दाखेरि हुनु सक्दैन होला, तर यो त उहाँले बोल्दैछन्, अनि बोलेको चाहिँ रेकर्ड हुँदैछ। अनि यो रेकर्ड चाहिँ हामीले त्यस्तै इस्यु चाहिँ हजुर सम्माननीय मुख्यमन्त्री महोदयको उहाँकोमा पुऱ्याउँछौँ। त्यसले गर्दा यो बिचमा कोही पनि बिचमा इन्टरफेयर हुनु, इभन सिएमओको अफिसको पनि इन्टरफेयर गर्नु सक्दैन, जबकि भोइस रेकर्डिङ नै उहाँले सुन्नुहुन्छ भने त कोही इन्टरफेरेन्स हुँदैन। So this is inclusiveness. Yes, अहिलेको सिस्टम म बताइदिन्छु है तपाईँलाई। म अब यो अहिले अलग्गै यो जुन प्रकारले चल्छ, अरू क्वेसन छ भने भन्नुहोस्, यो चल्ने सिस्टम चाहिँ म अलग्गै तपाईँहरूलाई बताउँछु। अरू कुनै छ भने कसरी चल्छ, के हुन्छ, त्यो म अलग्गै गरिदिन्छु। र हाम्रो जुन चाहिँ भनौँ सिएमओको भनौँ या सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको आदेश अनुसार यो कसरी चाहिँ आउटरिच हुने, यो कसरी चाहिँ एक्चुली यो डकुमेन्ट्स कलेक्ट गर्ने या कसरी गर्ने भन्दाखेरि चाहिँ एउटा टिम इमिडिएटली अब हाम्रो टिमैबाट यो ट्रेनिङ गर्नु लागि यहाँ प्लानिङ डिपार्टमेन्टको अन्तर्गत मोनिटरिङ सुपरभाइजर भन्नेहरू उहाँहरूलाई एपोइन्ट भएको छ, कमसेकम 1200 जना जति छ, हरेक जिपियुमा छ। अब हामी चाहिँ जिपियुको जुन चाहिँ पञ्चायती राजको एसिस्टेन्ट डाइरेक्टरको अफिसको थ्रुबाट उहाँहरूलाई गएर ट्रेनिङ गराउने, भेरिफिकेसन गर्दा फर्म कस्तो हुनुपर्ने, अनि मोस्ट इम्पोर्टेन्ट मेल कसरी खोल्नुपर्ने, इमेल। अब त्यहाँ इमेल उहाँले खोलेपछि हाम्रो यो इमेलमा चाहिँ कुनै डकुमेन्ट पठाउनुपर्छ भने उहाँ गाउँले आउनु परेन। उहाँले इमेल पठाउनु सकेन भने जिपियुमा अफिसमा गएर उहाँको जुन चाहिँ मोनिटरिङ एसिस्टेन्ट छ उहाँलाई गएर भेट्यो भने, अर्थात् हामी नै उनीहरूलाई डाइरेक्ट गर्छौँ कि त्यो डकुमेन्ट चाहिँ स्क्यान गरेर हामीलाई मेलमा पठाउने। यो सबै ताकि एकदमै डाइरेक्टली उयो होस्, लास्टमा गएर टाढोबाट आउनै पर्ने, कागज बोकेर आउनै पर्ने त्यो सब नहोस्, खर्च, दुःख, यो बर्खा झरीमा कस्तो दुःखले हिँड्नुपर्छ भनेर यो जुन चाहिँ सिस्टम डेभलप गर्नु भनेर आदेश छ, त्यो सिस्टम सबै यो प्लेसमै छ। अनि यो ट्रेनिङ गर्नु लागि इमिडिएटली हामीले गरिसकेका छौँ, मान्छे छानिसकेका छौँ, अनि यो इमिडिएटली सुरु हुनेछ। ओके, तपाईँले जुन क्वेसन गर्नुभयो अलिकति यो उयो भएछ कि यो चाहिँ कस्तो हो भने हाम्रो यहाँ जुन चाहिँ चल्ने सिस्टम छ नि अहिले जुन चाहिँ देखाउँछु त्यो चाहिँ इन्टरनेट बेस्ड हो। यो टासिलिङ सेक्रेटेरिएटमा चाहिँ इन्टरनेट राम्रो हुनु पर्यो। पर बसेको गाउँलेले त त्यो ट्याकट्याकै फोन यही फोनबाटै यही नम्बर गर्नु पर्यो नि, उहाँलाई इन्टरनेट चाहिँदैन।
Documents, you said through email.
हजुर।
So how?
No, the is I think power decentralization and governance at the doorstep को जुन चाहिँ पोलिसी छ गभर्मेन्टको, यो जो infrastructure development, infrastructure not only roads, यो कनेक्टिभिटी त हरेक एडीको अफिसमा, हरेक बिडिओको अफिसमा अगर हुनसक्छ, गाउँ जङ्गल यो सबैमा नहोला, तर अफिसमा त सबैमा इन्टरनेट छ, अफिसमा त इन्टरनेट छ, होइन र? अब हिँड्दा हिँड्दै कुनै खोप्चो टर्निङमा त्यस्तोमा नहोला, गहिरोमा नहोला, तर त्यो अफिस जुन चाहिँ जिपियु अफिसमा जहाँ हाम्रो रिप्रेजेन्टेटिभ बस्नुहुन्छ ऊ त त्यहाँ आएर त त्यहाँ चाहिँ इन्टरनेट छ। एज फार एज त्यो इन्टरनेट कभरेज चाहिँ I think Sikkim अरू स्टेट हेरी त्यसमा चाहिँ एकदमै हाई छ।
सर, यो सिक्किम जनताको लागि भन्नुभयो नि त, अनि सिक्किम जनता भनेपछि त कुनै अपोजिसन दुइटै हुन्छ। सपोज अपोजिसनको चाहिँ कल जेन्युन कल आयो भने कसो फिल्ड गर्छ?
यसमा त तपाईँको अपोजिसन भने त फिल्डै छैन नि, त्यो भर्नेमा नाम छ, बाउको नाम छ।
भेरिफिकेसन त बादमा हुँदाखेरि
हजुर, होइन होइन, त्यस्तो हुँदैन। यसमा त त्यो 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 यहाँ त जो बक्स छ त्यो बक्स भर्ने हो। यो त्यो बक्समा कुन पार्टी, यस्तो स्क्रोल डाउनमा यो फल्ना पार्टी, त्यस्तो छँदै छैन। यसमा त त्यो छँदै छैन। मेल फिमेल छ, उमेर छ, होइन, मेल फिमेल उमेर यो क्याटेगोरी छ, कुन स्किम हो त्यो स्किम पनि हो, स्किम पनि छ, तर यो कुन पार्टीको त्यस्तो त यो तपाईँले अहिले हेर्नुहोस्, त्यो ड्रप डाउन मेन्यु भन्छ नि, त्यो ड्रप डाउन मेन्युमै छैन त कसरी हुन्छ? त्यो त हाल्नै सकिँदैन। होइन, जुन चाहिँ अब नोटिफाइड गभर्नेन्सको मुताबिक जुन चाहिँ एउटा पब्लिक रिप्रेजेन्टेटिभको जुन जुनमा गभर्मेन्ट जुन जुन स्किम या जुन जुन काममा गभर्मेन्ट नोटिफाइड छ त्यो त यसमै जरुर लागु हुन्छ। आउट अफ the way त कुनै त्यस्तो त हुने, त्यो त फिल्डै बनिँदैन यहाँ, त्यो फिल्ड बनिँदैन।
सर, हामीलाई अब एउटा धेरै क्वाइरिजहरू आउने गर्छ पब्लिककोबाट कि के भन्दाखेरि चाहिँ अफिसमा कर्मचारीहरूले राम्रोसँगले काम गरिदिएन भने, कोही बेला अफिसर्सहरूले राम्रोसँगले काम गरिदिएन भने त्यसको कम्प्लेनहरू पनि गर्न सकिन्छ यो एपको थ्रुबाट?
अब हेर्नुहोस्, पब्लिक इस्यु छ, पब्लिकको पीडा छ भने त्यसकै लागि हो यो है।
तर अब पब्लिकको इस्यु चाहिँ अब जो चाहिँ हामी चाहिँ हेर्नुहोस् प्योर अफिस हो गभर्मेन्टको, त्यसले गर्दा कुनै इस्यु अब पोलिटिकल छ त्यस्तो छ भने त अब हामी राइट पर्सन, हामी राइट माध्यम होइन तपाईँहरूलाई एड्रेस गर्ने, त्यो हामी राइट अथोरिटी नै होइन। त्यसको लागि आफ्नो आफ्नो जग्गा छ, there is the judiciary, there is so many other thing. हामी त तपाईँको एउटा इम्प्लिमेन्टिङ गभर्मेन्ट एक्जिक्युटिभ एउटा डिपार्टमेन्ट मात्रै हो। त्यसले गर्दा त्यो सबै त हाम्रोमा आउनु चाहिँ राइट च्यानल होइन। अब तपाईँको पोलिटिकल के छ भने त्यो त हामी त एउटा गभर्मेन्ट डिपार्टमेन्टको सर्भिस प्रोभाइडर, कसरी गभर्मेन्ट डिपार्टमेन्ट त नन पोलिटिकलै हुन्छ नि।
नन पोलिटिकलमा चाहिँ सर, नन पोलिटिकल इस्युजहरू छ, जस्तै कुनै कर्मचारीले आफ्नो जनताको काम गरिदिएको छैन भने त्यो कम्प्लेन गर्नु पाइने?
त्यो चाहिँ अब तपाईँ यस्तो नै, यो तपाईँको हाइपोथेटिकल क्वेसन हो होइन। अनि कसैको माथि कसैले, म यो क्लियर भन्छु, कसैको माथि कसैले कम्प्लेन गर्दाखेरि त्यो कुरा चाहिँ जस्तै हामीले कसैले कसैको माथि कम्प्लेन गर्दैछ भने चाहिँ पुरा पुख्ता डकुमेन्टेसन हुनुपर्छ। डकुमेन्टेसन भएर त्यसलाई सर्भिस गनिन्छ या एउटा लिगल रिड्रेसल गनिन्छ, को माध्यम लिनुपर्ने त्यो एउटा तपाईँले डिसाइड गर्नु पर्यो, हो कि भन्नुहोस्। तर एउटाले त्यसै एउटाले अर्कोलाई कम्प्लेन, अर्कोले अर्कोलाई कम्प्लेन त त्यसै त गर्नु सकिँदैन। पुरा इभन तपाईँ कोर्टमै जानुभयो भने पुरा डकुमेन्ट्स, पुरै एभिडेन्स, विटनेस लिएर जानुपर्छ। त्यसले गर्दा यो सब कुरा त अब एज फार एज अहिले जुन चाहिँ मकसद छ कनेक्ट टु सिएम, एउटा तल्लो तब्काको मान्छे, लास्ट माइलको मान्छेलाई कतिवटा स्किम चलिरहेको छ, उहाँले फोन गर्दा पनि हामीले सोध्नु सक्छ कुन कुन स्किममा तपाईँहरू कभर छ कि छैन। त्यसै गर्दा गभर्मेन्टको चलेको स्किम, ओल्ड एज पेन्सनको स्किम छ होइन, आमा सम्मान स्किम चलिरहेको छ, यो स्किमहरू पनि त सेचुरेसन गर्नु सकिन्छ, कतिले एभेल गर्नु भएको छैन होला। त्यसले गर्दा यो त्यो एङ्गलमा चाहिँ अब एकअर्काको कम्प्लेनहरू त्यो त त्यसको मेरिट डिमेरिट हुन्छ होला, त्यो त भन्नु सकिँदैन। यो हामी राइट मिडियम होइन त्यसको लागि त।
सर, सिएम सरको एउटा कार्यक्रम छ, जनभेट कार्यक्रम, जनता भेट कार्यक्रम, कन्स्टिट्युन्सीमा गएर त्यसकै डिजिटल फर्मेट जस्तै अब यो देखियो है, डाइरेक्ट सिएम अफिससँग बात गर्ने, सिएमसँग बात नभए पनि सिएम अफिसको थ्रुबाट सिएमसँग बात गर्ने।
हजुर
भोलिको दिनमा मुख्यमन्त्रीको जुन पहिलेको कार्यक्रम थियो त्यो कन्टिन्यू रहन्छ, किनभने जनताले आफ्नो समस्याहरू गुनासोहरू त डिजिटल फर्मेटमा या यो माध्यम यो मञ्चबाट पनि गरिहाल्छ नि।
हजुर, होइन, यो त कुनै रिप्लेसमेन्ट होइन। सिएम सम्माननीय मुख्यमन्त्री जुन चाहिँ सेवा पुर्याउनु हुँदैछ, जुन प्रकारले गर्नुहुँदैछ, थुप्रो मिन्समा गर्दैछ, थुप्रो स्किम्समा हुन्छ, अरू डिपार्टमेन्टको स्किम्सबाट गर्दैछ, गरिब आवाजहरू गर्दैछन्, यो सबै गर्दैछ। यसले कुनै चिजलाई रिप्लेस गर्दैन, ताकि यसले टेवा दिन्छ। अनि अझै त्यो जुन चाहिँ स्किम चल्दैछ त्यसलाई ट्रान्सपेरेन्ट बनाउने, अनि सिएम साहबलाई डाइरेक्ट अब कति टाइम त भेट्नु सकिँदैन, अब यो त डाइरेक्ट हो, बिचमा कोही रोक्ने छैन, तपाईँले फोन लाउनु पर्ने छ। त्यसले गर्दा यो त एउटा अझै ठुलो सपोर्ट मात्रै हो, यसले कसैलाई रिप्लेस गर्दैन। यसले रिप्लेस गर्ने, यसले त सप्लिमेन्ट भनिन्छ नि, यसले त अझै यसलाई सबै चिज जुन चाहिँ सेवामा छ आजको दिन सिक्किम सरकारले जुन चाहिँ पब्लिकलाई सेवा दिन्छ त्यो सेवाको अझै यसले चाहिँ त्यसलाई टेवा दिने हो, त्यसलाई सपोर्ट गर्ने हो।
सर, यो स्किमको लागि तपाईँको सिएम अफिसको डेडिकेटेड टिम कतिजना छ? किनभने छुट्टीको दिन पनि अब उहाँहरूको त्यो दिन छुट्टी पाउँदैन है, अनि पर्वहरूको दिन पनि भन्दैछ है, भनेपछि यो त अब यसमा ठुलै डेडिकेसन चाहियो नि त।
हजुर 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 हजुर,
यो टिमको बारेमा अलिक बताइदिनुहोस् अनि उहाँको ट्रेनिङ कसरी भएको छ?
यो टिम चाहिँ हेर्नुहोस्, राइट फ्रम फोन रिसेप्सन गर्ने है, अहिले 10 जना छ, डेटा एन्ट्री पनि गर्छ, उयो पनि गर्छ, फोन रिसिभ गर्ने मात्रै, कल रिसिभ गर्ने त्यो चाहिँ एउटा ट्रेनिङ हुनुपर्छ। कल ट्रेनिङ गर्ने we have, हामीले अहिले चाहिँ 10 जनाबाट सुरु गरेको छौँ है। जस्तो जस्तो रिक्वायरमेन्ट बढ्छ यो बढ्छ। अनि तपाईँले यहाँ हेर्नुहुँदैछ, हामी एउटै डिपार्टमेन्टमा थुप्रो सेल्स हुन्छ, थुप्रो सेक्सन हुन्छ, हामी अलग अलग, उहाँ म्याडम एडमिनिस्ट्रेसनको हो, उहाँ डिरेक्टर हुनुहुन्छ, उहाँ कम्प्युटर सेलको हो, यहाँ रिसर्च अफिसर हुनुहुन्छ, उहाँ एडमिनिस्ट्रेसन हो, उहाँ तपाईँको टेक्निकल उयसको हो, आइटीको। तर हामी सबै यो टिम एउटै टिममा छौँ अहिले। The entire सिएमओको top to bottom is the team of this Connect to CM।